ढोका झ्याल ढोका बन्द गर्छु अनि आफ्नो भाग्यलाई सम्झिन्छु होइन, अनि रुन्छु धेरै म।
दर्शक अब नरुनु होइन, अब सुख दुःख गरेर यहाँसम्म पुगिसक्नु भएको छ। अब
म त मम्मीलाई नि बेला बेला यही फोन गरेर भन्छ, के भन्छ अरे होइन, कस्तो दिनमा चाहिँ जन्मदिन भयो आमा भनिदिन्छु म त।
आमालाई फोन गरेर भन्नुहुन्छ, फेरि आमालाई रुवाउने कुरा गर्नुभयो।
आमा पनि रुन्छ अब, अनि म यता रुन्छु आमा उता रुन्छ। जुन दिन मेरो मनले हार खान्छ नि म अब सक्दैन है, यहाँभन्दा म दुःख गर्नु, मैले दुःख धेरै भोगिसकेँ होइन, धेरै दुःख कष्ट धेरै उ गरिसकेँ। अनि अब चाहिँ मेरो मनले अब म सक्दैन भनेर हिम्मत हाऱ्यो भने नि त्यतिखेर त टन्न खाने हो रक्सी, पहिल्यै बिस किनेर अनि रक्सी खाने हो, सकुन्जेल जति सक्छ होइन, त्यो शरीरले धान्नै नसक्ने गरेर खाने हो।
हजुर हजुर
त्यो खाएपछि त लडेपछि त लड्यो। एक्लो भएपछि र आफूसँग केही नभएपछि नि कोही आफ्नो आफन्तले फर्केर नै हेर्दैन
हजुर, त्यो त हो,
होइन। अहिलेको जमाना सबैभन्दा ठुलो पैसा।
पैसा।
अहिले मसँग पैसा धेरै नि चाहिँदैन थियो, लाख 1.5 लाख भएको भए नि मेरो आफन्त सबै मसँगै हुन्थ्यो क्या। उनीहरूले त बिर्सिसक्यो होला यो कुरा होइन। अब मेरो भिडियो हेरे भने उनीहरूलाई थाहा होला कतिखेर मैले पिटेछु भनेर, याद आउँछ कि आउँदैन त्यो थाहा छैन होइन। र मैले 3 दिनसम्म म उठ्न नसक्ने गरेर पिटेपछि चाहिँ मैले घर छोडेको हो क्या। म एउटा बिहे गरौँ भन्ने कुरा गर्नुभयो उहाँले होइन। बिहे गरौँ भन्ने चाहिँ पहिल्यैदेखि नै भन्नुहुन्थ्यो, तर मलाई विश्वास लागेको थिएन नि त मेरो बुढोले मलाई यसरी गर्छ भन्ने कुरा। म त त्यतिखेर नै अब ख्याल ठट्टै गर्नुभएको होला भन्ने भयो। म 14 वर्ष थियो
14 वर्षको उमेरमा बिहे गर्नुभएको थियो तपाईँले, अहिले कति वर्ष पुग्नु भयो होला?
त्यस्तै। अहिले ट्याक्कै 38। बाथरुममा लगेर मम्मी हुनुहुन्थ्यो होइन, बाथरुममा लगेर फोनमा कुरा गर्नु दिनुभयो। अनि मैले नि सोधेँ अब हो कि होइन भन्ने कुरा सोध्न त पऱ्यो होइन। सोधेपछि अब उनीहरू पहिल्यै कुराकानी टाकटुक मिलिसकेको रहेछ। मिलिसकेपछि चाहिँ मैले त्यसपछि चाहिँ बुढोलाई मैले लानु लैजानु नि भनेन, नलैजानु नि भनेन। म त्यत्तिकै कुरा गरेँ गरेँ म बाथरुमबाट निस्केर अनि बेडमा आएँ। अनि ऊ ल म गएँ है भनेर निस्केको मान्छे त्यहाँबाट लिएर हिँड्ने, तसै लिएर हिँड्नु भएछ। दुःख र सङ्घर्ष त म धेरै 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 लड्दै लड्दै यहाँसम्म त आइपुगेँ, अझै लड्दैछु। हेरौँ अब कतिसम्म भाग्यले साथ दिन्छ। एक सरो भात पकाउने डेक्ची किनेँ, यत्रो डेक्ची किनेँ, अनि स्टोभ किनेँ, अनि मरतेल किनेँ त्यतिखेर। अनि त्यो पनि त्यो म बाल्न आउँदैन थियो मलाई, त्यो आन्टीले सिकाउनु भयो। त्यो रात त मैले भात खाएको राति 11 बजे थियो। म त रोएँ त्यो दिन सम्झेँ भने त अझै नि मेरो आँसु आउँछ धेरै। अनि कति दिन त मैले अब सधैँ त्यही त नि, अब पैसा हुन्थेन घरको काम गर्दाखेरि महिनाभरि कुर्न पर्थ्यो। महिनाभरि कुर्दा नि त्यही 2000-2500 हुन्थ्यो। चामल हुनुन्जेल त खान्थेँ, नभएपछि पानी तताएर खाएर नि सुतेँ कति दिन, पटुका कसेर नि बसेँ होइन।
दर्शक पनि यति बेला म एकजना दिदीको पसलमा आएको छु। दिदीले विगत केही वर्षदेखि लेबर काम गर्दै अनि धेरै दुःख सङ्घर्ष गरेर अहिले आफ्नो सानो चिया पसल खोल्नु भएको रहेछ र उहाँसँग आज मेरो भेट भएको छ। स्वागत छ दिदी तपाईँलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु, अहिलेसम्म बाँचिरहेको छु।
नाम के हो तपाईँको?
म चाहिँ निरु चेपाङ हो
निरु चेपाङ। घर चाहिँ कहाँ हो तपाईँको?
मेरो जन्मघर चाहिँ चितवन जिल्ला, जिल्ला थोरै भेट्छ तर पाहाडमै हो, कर्मघर धादिङ।
हजुर हजुर।
अनि बसाइ चाहिँ यहाँ।
कति वर्ष भयो तपाईँ काठमाडौँमा बस्नु लागेको?
म त भएँ बिचमा लकडाउनमा गएर माइत बसेँ, त्यस्तै 1-1.5 वर्ष बसेँ होला। अनि यतै 1-1.5 वर्ष बसेँ होला माइततिर
1-1.5 वर्ष माइत बस्नुभयो लकडाउनमा।
लकडाउनमा। अनि त्यसपछि पछि गएर 6 महिना 7 महिना बसेँ, अनि यतै छ।
हजुर। यतै अनि मैले भन्न खोजेको काठमाडौँ चाहिँ कति वर्ष भयो तपाईँ बसेको?
लगभग म बसेको त म काठमाडौँ छिरेको अहिले 12 वर्ष भयो, तर बिचमा 1-2 वर्ष आउने 2 वर्ष जति घरमा माइत घरमा बसेँ, बाँकी 10 वर्ष चाहिँ बसेँ होला।
आउने जाने गरेर? हजुर। 10 वर्षसम्म काठमाडौँमा तपाईँले दुःख गरिरहनु भएको छ।
हजुर एकदम।
के के गर्नुभयो काठमाडौँमा आएर? अहिले त चिया पसल खोलेर बस्नु भएको छ होइन? यो 10 वर्षको अवधिमा तपाईँले काठमाडौँमा के के गर्नुभयो?
म त सुरुमा त यहाँ छिर्दा त एकदम अर्काको घरमा लुगा धुने, भाँडा माझ्ने, अर्काको घर पुछो लाउने त्यो काम गरेको थिएँ।
हजुर
एकदम दुःख त धेरै गरेँ नि। अनि त्यसपछि गर्दै गर्दै बिस्तारै गर्दै गएँ। अनि त्यसमा त्यति पैसा दुःख गरेको अनुसार पैसा नहुने क्या घरको काममा चाहिँ।
हजुर,
अनि घरको काम छोडेर ज्यामी काम गरेँ। इँटा बोकेँ, बालुवा बोकेँ, गिटी बोकेँ, सिमेन्टी बोकेँ, अनि त्यो काम गरेँ।
ज्यामी नै गर्नुभयो। हजुर
मैले काम त धेरै ठाउँमा गरेको, कफी कारखाना। अब त्यसमा नि अब म किनभने मसँग अब मेरो हाइट पनि धेरै छैन नि त, अनि सानो, अनि अब अरू जति बलमा गर्नु सक्दैन नि त।
हजुर हजुर
अनि त्यो ज्यामी काम अलिक नसक्ने जस्तो लाग्यो भएर आफैलाई। अब फेरि म अपरेसन गरेको मान्छे, अनि त्यसमा नगरेर अनि फेरि कफी त्यो कारखानामा छिरेको।
हजुर।
त्यहाँ पनि महिनाभरि तलब थोरै, त्यहाँ पनि 2 महिना है 3 महिना गरेँ गर्नु चाहिँ। तर काठमाडौँको ठाउँमा बाँच्ने गाह्रो, धेरै थोरै पैसाले नपुग्ने, अनि एक्लै भयो नि नपुग्ने क्या। अब कोठा भाडा तिर्नु पर्थ्यो, खाना भने त्यही त हो नि, गाह्रो हुन्थ्यो।
कति वर्षको उमेरमा तपाईँ काठमाडौँ छिर्नु भएको थियो?
म 25 वर्षको थिएँ होला।
25 वर्षको उमेरमा तपाईँ काठमाडौँ छिर्नुभयो। 25 वर्षभन्दा पहिला चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्थ्यो घरमा चाहिँ?
अब आफूले जन्मेर थाहा पाएपछि घरमा नि, माइती घरमा नि, अब हाम्रो 4 सन्तान हो, दाजु दाइ भाइ भाइ बहिनी, तिनीहरूमध्येमा एकदम अहिलेसम्म दुःख पाउने पनि दुःख भोग्ने नि मै नै छु। र सानैदेखि दुःख गर्ने नि मै हो। घरमा आमाको व्यवहारहरू हुन्छ नि, आमाको कामहरू सबै सम्हालेर बसेको थिएँ। 14 वर्षको उमेर, अब त्यही त नि बच्चाहरूको मन, त्यतिखेर त बच्चै हो नि, अब बुढाहरूको मन, दिदीहरूले ए यस्तो हुन्छ उस्तो हुन्छ भनेर गऱ्यो, ल त भनेर नि पहिला हिँडेको, भागेर बिहे गरेको। भागेर बिहे गरेँ नि जसोतसो घरबार राम्रै भइरहेको थियो।
कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
म 14 वर्ष थियो
14 वर्षको उमेरमा बिहे गर्नुभएको थियो तपाईँले।
त्यस्तै।
अहिले कति वर्ष पुग्नु भयो होला?
अहिले ठ्याक्कै 38।
38। 14 वर्षमा बिहे गर्नुभयो, 38 वर्ष अहिले पुग्नुभयो। अहिले तपाईँसँग श्रीमान् चाहिँ हुनुहुन्छ कि नै?
हुनुहुन्न नि, मेरो श्रीमान् मसँग हुनुहुन्न। उहाँ चाहिँ आफ्नो संसारमा खुसी हुनुहुन्छ, ऊ छुट्टै हुनुहुन्छ,
कहाँ हुनुहुन्छ उहाँ अहिले?
गाउँमै हुनुहुन्छ।
गाउँमा हुनुहुन्छ?
हजुर।
कति वर्ष भयो तपाईँ श्रीमानसँग भेट्न भएको?
69 सालबाट हो, कहिले 12 वर्ष लाग्यो होला, 12 वर्ष हो।
ए, काठमाडौँ आएदेखि तपाईँ एक्लै हुनुहुन्छ?
म एक्लै छु, एक्लै छु, एक्लै दुःख गरिरहेको छु।
अनि तपाईँको बालबच्चाहरू हुनुहुन्न?
छ नि, दुईवटा बाबु छ।
कहाँ छन्?
दुईवटा बाबु उसको बाबासँगै थियो।
हजुर,
अनि सानो चाहिँ यसपालि 11 वर्ष पुग्दा 12, अब यो त नयाँ ऊ भयो नि त, फागुनमा चाहिँ मलाई खोज्दै आइपुग्यो।
तपाईँसँग खोज्न सानो बाबु चाहिँ 12 वर्ष पुगेपछि तपाईँसँग आयो।
बाबु हामी छुटेको चाहिँ 12 वर्ष भयो।
अहिले सानो बाबु चाहिँ तपाईँसँग हो?
मसँग भन्दा नि अब खासै मसँगै चाहिँ छैन। अनि म काम गर्छु मम्मी, काम गर्छु मम्मी, काम खोजिदिनु न भने भयो। अनि खोजेँ, काम गर्दैछ।
भनेपछि तपाईँको बाबु चाहिँ 11 वर्षपछि तपाईँलाई खोज्दै आउनुभयो।
11 ठ्याक्कै।
11 वर्षमा चाहिँ मम्मी खोजेर आयो। अनि त 11 वर्षमा मम्मी खोज्दाखेरि उसले चाहिँ के काम खोज्न आएको कि तपाईँलाई खोज्न आएको?
अब पहिल्यैदेखि अब एक दुई मसँग भेट्नुभन्दा एक वर्ष अगाडिदेखि म्यासेज कुरा हुन्थ्यो।
ए
अब त्यो अब बच्चा उनीहरूको मनमा के छ होइन, मलाई चाहिँ कस्तो लाग्यो भने अब 11 वर्षपछि म आउँछु मम्मी भन्यो नि त। अनि म आउँछु मम्मी भने मलाई त खुसी लाग्यो होइन, आफ्नो बच्चा हो होइन। अनि अब 2 महिनासँगै बस्यौँ आमा छोरा। अनि म पनि म सधैँ बसेर हुन्न नि, म काम गर्छु, मलाई काम खोजिदिनु भन्न थाल्यो।
ए
अनि काम खोजेर लगाइदिएँ। अहिले काम गर्ने उहीँ ठाउँमै, उहीँ बस्ने, उहीँ खाने, अनि उहीँ काम गर्छ।
तपाईँको चाहिँ श्रीमानसँग चाहिँ के कारणले छुटेको, के कारणहरू छ कि नै?
कारण भन्न पर्दाखेरि हुन त अब विगतका कुराहरूलाई कोट्याएर केही फाइदा त छैन, तैपनि अब भन्नै पर्दा चाहिँ कस्तो थियो भने म बिरामी भएर मेरो पित्तथैलीको अपरेसन गरेर म 3 महिना हस्पिटल बसेको थियो।
हजुर
त्यतिखेर चाहिँ उहाँले कान्छी लिएर आउनुभयो।
हजुर।
अब यस्तै हो।
3 महिनासम्म तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो?
मेरो अपरेसन बिग्रिएर 3 महिना हस्पिटल बसेको थिएँ। अपरेसन गरेको 1 महिना बुढोले कान्छी लिएर आउनुभयो।
अपरेसन गरेको 1 महिनामा कान्छी बुढी लिएर आउनुभयो।
उहाँले कान्छी बुढी लिएर आउनुभयो। अनि मलाई चाहिँ मेरो माइतीहरूले अब त्यतिखेर धेरै सपोर्ट गर्नुभएको थियो नि त। माइतीको कारणले नै अहिलेसम्म जिउँदैछु, नत्र भने हुन्थेन होला। यस
अनि श्रीमानले चाहिँ तपाईँलाई त्यो 3 महिनाको अवधिमा हेरचाह गर्ने केही गर्नु भएन?
आउनुहुन्थ्यो हप्तामा 10 दिनमा। अब माइतबाट कुर्ने, अब कहिले मम्मी बस्नुहुन्थ्यो, कहिले बहिनी होइन पालै। अनि उहाँ आउनुहुन्थ्यो, यसो एक रात बस्नुहुन्थ्यो, यसो हेर्नुहुन्थ्यो अनि गइहाल्नुहुन्थ्यो। अब खेती किसानी एकदम अलिक ठुलै खानदानको, मतलब बारीहरू धेरै थियो, खेती किसानी हेर्न पर्थ्यो। अनि त्यही भएर मम्मी धेरै कुरेर बस्नुभयो मेरो लागि चाहिँ। बहिनी पनि पढाइ नै थियो, पढाइ छुट्टी भएको बेला आउँथ्यो हेर्नलाई। मम्मी नै कुरेर बस्नुभयो धेरै।
जस्तै आफ्नो होइन जिन्दगी काटौँला भनेर होइन सानै उमेरमा बिहे गरेको श्रीमानले अर्की श्रीमती लिएर आफ्नो अगाडि आउँदा चाहिँ त्यति बेला चाहिँ के तपाईँलाई चाहिँ के कस्तो महसुस भयो?
त्यो सहन नसक्ने पीडा त हुन्छ नै होइन। सायद त्यो रात मैले रोएरै कटाएँ होला। मम्मीलाई थाहा छैन, मम्मी मलाई कुर्न बस्नुभएको थियो होइन। मम्मीलाई थाहा छैन कि अब ज्वाइँले कान्छी लिएर गएको भन्ने कुरा। मलाई चाहिँ उ थियो। अनि म एकदम धेरै 1-2 घन्टा सुतेँ होला म त्यो रात त। अब बिरामी थिएँ होइन, म बेडमै थिएँ, 1-2 घन्टा सुतेँ होला, नत्र भने म रोएरै रात कटाएँ। म त मेरो त्यतिखेर अब म धेरै बिरामी पनि थिएँ होइन। अनि मलाई डक्टरले बाँच्छ भन्नुहुन्न थियो होइन। मलाई जे खान मन लाग्छ बिरामी, अब बिरामीले जे खान मन लाग्छ त्यही दिनुहोस् हजुरहरूको बिरामीलाई न डक्टरले माया गर्नुभएको हो नि त।
डक्टरले चाहिँ तपाईँलाई माया मारिसक्नु भएको थियो?
अब खानेकुरा नबार्नु, उसले तपाईँको बिरामी जे जे खान मागेको छ त्यो सबै दिनु है, उहाँलाई ढोको पुग्ने गरेर भन्नुभएको थियो नि त डक्टरले। अनि माया मार्नुभएको थियो डक्टरले।
तपाईँको श्रीमानलाई यो कुरा थाहा थियो?
थाहा थियो, उहाँलाई नै भनेको डक्टरले। जे जे
उहाँले चाहिँ फेरि त्यो जब डक्टरले यस्तो भन्नुभयो, जब उहाँको यो अन्तिम चरणमा हुनुहुन्छ, उहाँलाई जे छ उहाँको खुसी पुरा गरिदिनु भन्ने बित्तिकै उहाँले चाहिँ त्योभन्दा पहिले बिहे गरेर ल्याउनु भयो।
त्यो कुरामा यस्तो थियो, अब म बिरामी थिएँ होइन, हाम्रो गाउँको मेरो बुढोपट्टि गाउँको चाहिँ एकजना माइजू वहीँ भरतपुरमा होस्टेलमा काम गर्नुहुन्थ्यो होइन। त्यो होस्टेलमा काम गर्दाखेरिको अहिलेको मेरो जुन सौता बहिनी छ नि, ऊ पनि काम गर्दै रहेछन् त्यहीँ। अनि माइजू चाहिँ मलाई भेट्न जानुभएको थियो हस्पिटल। अनि माइजूले चाहिँ साथी लिएर जानुभएको थियो क्या, बहिनीलाई साथी लिएर जानुभएको थियो। त्यो बहिनीलाई पनि थाहा थियो उसको बुढी म हो होइन, हाम्रो बच्चाहरू छ भन्ने कुरा थाहा थियो। तर पनि ऊ किन ऊ गर्यो। अनि मलाई अब उनीहरू कुराकानी टाकटुक मिलाइसकेको रहेछ होइन। मिलाएर चाहिँ मलाई बुढोले के भन्नुभयो भने, घरमा धेरै बेजोग भयो, बच्चाहरू स्याहार पुगेन, स्कुल जानुपर्ने बच्चाहरू फोहोर लुगा लगाएर स्कुल गएको, घर एकदम धेरै फोहोर छ, म एउटा बिहे गरौँ भन्ने कुरा गर्नुभयो उहाँले होइन। बिहे गरौँ भन्ने चाहिँ पहिल्यैदेखि नै भन्नुहुन्थ्यो, तर मलाई विश्वास लागेको थिएन नि त मेरो बुढोले मलाई यसरी गर्छ भन्ने कुरा। म त त्यतिखेर नै अब ख्याल ठट्टै गर्नुभएको होला भन्ने भयो। साँच्ची त्यस्तै कुरा गरेँ। अनि साँच्ची हो, अस्ति यहाँ आएको बहिनी मानेको छ भन्ने कुरा गरेँ होइन उसले, मेरो बुढोले। अनि एकचोटि तिमी बोल त भनेर मेरो बुढोले मलाई बाथरुममा लगेर, मम्मी हुनुहुन्थ्यो होइन, बाथरुममा लगेर फोनमा कुरा गर्नु दिनुभयो। अनि मैले नि सोधेँ, अब हो कि होइन भन्ने कुरा सोध्न त पऱ्यो होइन। सोधेपछि अब उनीहरू पहिल्यै कुराकानी टाकटुक मिलिसकेको रहेछ। मिलिसकेपछि मैले त्यसपछि चाहिँ बुढोलाई मैले लानु लैजानु नि भनेन, नलैजानु नि भनेन, म त्यत्तिकै कुरा गरेँ गरेँ म बाथरुमबाट निस्केर अनि बेडमा आएँ। अनि ऊ ल म गएँ है भनेर निस्केको मान्छे त्यहाँबाट ऊ लिएर हिँड्यो, तसै लिएर हिँड्नु भएछ। कुरो त्यस्तो भएको। अनि जसोतसो 3 महिनापछि म हस्पिटलबाट घर पुगेँ होइन।
हजुर
अनि जसोतसो जिन्दगी चलिरहेको थियो, भइरहेको थियो। अब माइतीहरू आउनु खोज्दा नि मैले दिएन आउनलाई, किनभने आफूले माया गरेको मान्छे हो होइन। अब आफूले माया गरेको मान्छेलाई माइती ल्याएर फेरि अगाडि होइन, आफ्नो आँखा अगाडि ड्याङ ड्याङ कुट्ला होइन, लछार पछार गर्ला, होस् भनेर मैले माइतीलाई नै आउन दिएन कि पर्दैन आउनलाई, किन आउनु पर्यो, जसो तसो होला होला नि, त्यो पछिको कुरा हो, पछि जे होला होला, हामी सकेसम्म मिलेरै खान्छौँ।
हजुर
अब नल्याउनु पनि अर्काको छोरी होइन, आफू पनि अर्काको छोरी, किन ल्याएपछि किन बिजोग गर्नु, होस् भन्ने भयो। मेरो सोच पनि त्यसो भयो, त्यस्तो भयो। अनि मैले नि दाइहरूलाई माइतीहरूलाई भनेँ त्यसरी नै, सकेसम्म मिलेर गरेर खाउँला, नसकेपछि त भोलिको दिन जे होला होला भन्ने भयो।
हजुर।
तर अहिले आफू आएर न घरको न थरको भने जस्तो भयो क्या।
हिजो तपाईँले चाहिँ उहाँलाई दया गर्नुभयो, मिलाउँला होइन, जे भए पनि भन्नु र एउटा आशले चाहिँ तपाईँले चाहिँ सहजै स्वीकार्नु भयो सौता होइन। आज चाहिँ उहाँहरू चाहिँ मिलेर बस्नु भएको छ, तपाईँले चाहिँ छोडिदिनु भयो।
मैले माइत जाँदा नि मैले सौतालाई सँगै लिएर माइत, मेरो माइत लिएर जान्थेँ। अनि दसैँमा टिका थाप्न, आमा बाबुको टिका थाप्न म मेरै माइत लिएर जान्थेँ सौतालाई होइन, बहिनीलाई। अनि जिन्दगी जसो तसो चलिरहेको थियो, आजभन्दा भोलिभन्दा झन् खटपट खटपट त्यस्तै त्यस्तै भयो होइन। अनि मलाई त्यो घरमा बस्न मनै लागेन। उसले एकदम पहिला अब मलाई तँ नि भन्ने हुन्थेन उहाँले होइन, जहाँ गए नि कति मिठो बोलेको थियो होइन, मलाई कान्छी कान्छी भन्नुहुन्थ्यो उहाँले। कहीँ गएर ढिला भयो भने बोलाउनु हुन्थ्यो, आउनु बेला भएन भन्नुहुन्थ्यो, अँ भएँ भन्यो। त्यस्तो मिठो बोली होइन, माया गर्ने मान्छे, अनि आजभन्दा भोलिभन्दा अब खटपट खटपट त्यस्तै भयो। अनि मलाई अलिअलि अलिअलि गरेर पिट्न थाल्नुभयो।
पिट्न थाल्नुभयो।
अनि त्यसपछि मैले जुन दिन 3 दिन उठ्ने, मैले उनीहरूले त बिर्सिसक्यो होला यो कुरा होइन। अब मेरो भिडियो हेऱ्यो भने उनीहरूलाई थाहा होला कतिखेर मैले पिटेछु भनेर, याद आउँछ कि आउँदैन त्यो थाहा छैन होइन। र मैले 3 दिनसम्म उठ्न नसक्ने गरेर पिटेपछि चाहिँ मैले घर छोडेको हो क्या, त्यस्तै भयो। अनि अब उनीहरूले त बिर्सिसक्यो, योभन्दा 12 वर्षको अगाडि कुरा हो होइन, बिर्सिसक्यो होला। तर मलाई त थाहा छ नि त, मैले भोगेको हो नि त, मैले पिटाइ खाएको हो नि त। त्यही भएर होस् भनेर अनि तपाईँको सुरु तपाईँ गर्नु, मेरो सुरु मै गर्छु, मलाई खोज्न पनि पर्दैन, तिमीहरूले के गर्नु पनि पर्दैन भनेर अनि म घर छोडेर हिँडेँ। घर छोडेर हिँडेपछि त्यस्तो ऊ चाहिँ एकदम ऊ चाहिँ हुँदो रहेछ, एकदम गाह्रो चाहिँ हुँदो रहेछ क्या। त्यही पनि आइ मान्छे एक्लै होइन, त्यही पनि काठमाडौँ जस्तो ठाउँमा होइन, गाह्रो चाहिँ हुने रहेछ। दुःख र सङ्घर्ष त म धेरै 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 लड्दै लड्दै यहाँसम्म त आइपुगेँ, अझै लड्दैछु। हेरौँ अब कतिसम्म भाग्यले साथ दिन्छ, त्यस्तै हो।
कस्तोसम्म दुःख भोग्नु पर्यो तपाईँलाई एक्लो जिन्दगी काठमाडौँमा आएर?
मैले त कुनै बेलामा त कति छाक त मेरो कोठामा भात पनि पाकेन होला सायद, त्यस्तो पानी खान्थेँ त्यतिखेर।
के खाएर बस्नुभयो? पानी खाएर?
म ग्यास चुल्हो मैले पहिला ग्यास चुल्हो स्टोभ बाल्थ्यौँ होइन। स्टोभ नि अब एउटा घरमा काम गरेर पहिला सुरुमा त मैले कोठा त लिएँ होइन, अब खानेकुरा केही पनि छैन।
हजुर।
अनि त्यो अगाडि एउटा आन्टी हुनुहुन्थ्यो, त्यो आन्टीले पनि धेरै सहयोग हुनुहुन्थ्यो होइन। उहाँले उनीहरू सुत्ने गरेको कोठा आफू होटलमा बुढाबुढी होटलमा सुत्ने गरेर मलाई छोडिदिनु भएको थियो त्यो खाट।
ए
अनि उनीहरूले अब ओढ्ने ओछ्याउने खाट त छोडिदिनु भयो, खाने त छैन, कोठा त लिएँ जसो तसो गरेर। अनि एक महिना जति मैले घरको काम गरुन्जेल एक महिना जति मैले त्यो आन्टीको होटलमा खाना खाएँ। बिहान चाहिँ म काम गर्ने ठाउँमै खान्थेँ, काम गर्ने आन्टीहरूले पनि माया त गर्नुहुन्थ्यो। म बिहान 5 बजी उठेर हिँड्थेँ, अनि बेलुका चाहिँ आन्टीकोमा खाएँ। एक महिना जति त्यसो गरेर खाएपछि अनि एक महिनाको पैसा आएपछि चाहिँ अनि फेरि अब सधैँ होटलमा खानेकुरा नि हुँदैन होइन, अब पैसा उयो गर्छ भनेर अनि आफैले एक सरो भात पकाउने डेक्ची किनेँ, यत्रो डेक्ची किनेँ, अनि स्टोभ किनेँ, अनि मट्टीतेल किनेँ त्यतिखेर।
हजुर।
अनि त्यो पनि त्यो बाल्न आउँदैन थियो मलाई, त्यो आन्टीले सिकाउनु भयो। त्यो रात त मैले भात खाएको राति 11 बजे थियो।
11 बजे।
त्यो स्टोभ बाल्न नजानेर सिक्दा सिक्दा के, अनि डेक्चीमै पहिला तरकारी पकाएँ, अनि त्यसपछि भात पकाएँ।
हजुर।
खनेर एउटा थाल, एउटा बटुको, एउटा चलाउनु त्यस्तै किनेर त्यसै दिन काटेँ।
त्यो बेला जस्तो तपाईँले अब एक महिनापछि घरमा खाना पकाएँ होइन भन्नुभयो, एउटा डेक्ची किनेर एउटा स्टोभ किनेर तपाईँले चाहिँ एउटा चामल लिएर होइन एक्लै भात पकाएर एक्लै त भात त खान सक्नुभयो कि भएन?
म त रुँदै खाएँ नि, अब दिनभरि काम गरेँ भोक लाग्यो होइन, मनमा अब एक्लै छु, मनमा हरेक कुराहरू त खेल्छ।
कस्ता कस्ता कुराहरू खेले त्यति बेला चाहिँ?
कस्तो जिन्दगी रहेछ है मेरो जस्तो, आज घर परिवार भएर नि एक्लै बसेर एक्लै भात खानु पर्दा।
हिजोको दिनमा 14 वर्षको उमेरमा होइन एउटा लभ म्यारेज गरेको मान्छेले होइन आज एउटा डेक्ची किनेर एक्लै भात खान पर्ला सोच्नु भएको थियो कहिले?
म त रोएँ त्यो दिन सम्झेँ भने त अझै नि मेरो आँसु आउँछ धेरै। अनि कति दिन त मैले अब सधैँ त्यही त नि, अब पैसा हुन्थेन घरमा काम गर्दाखेरि, महिनाभरि कुर्नु पर्थ्यो, महिनाभरि कुर्दा नि त्यही 2000-2500 हुन्थ्यो। चामल हुनुन्जेल त खान्थेँ, नभएपछि पानी तताएर खाएर नि सुतेँ कति दिन, पटुका कसेर नि बसेँ होइन।
त्यो श्रीमानलाई चाहिँ फर्केर खोज्ने कोसिस गर्नुभयो?
म अहिले पनि खोज्दिनँ, किनभने मेरो मन एकदम, म त्यो घरमा पाइला नि टेक्न नपरोस् कि।
अब के गर्नुहुन्छ तपाईँ? दुःख धेरै गर्नुभएछ होइन, काठमाडौँको ठाउँमा आएर तपाईँले जेमी काम पनि गर्नुभएछ होइन। त्यो तपाईँको केही वर्ष, एक वर्ष हो कि 2 वर्ष पहिला एउटा भिडियो चाहिँ आएको थियो, मैले हेरेको थिएँ। तपाईँ त्यो घरको त्यो 3 तले कि 5 तले घरमा चाहिँ तपाईँ त्यो बाँसको त्यो उसमा घारामा चढेर रङ लाउँदै हुनुहुन्थ्यो है?
म चढ्छु नि 3 तले होइन, अस्ति भर्खर यो पसल राख्नुभन्दा 2 दिन अगाडि मात्रै दिल्ली बजारमा 8.5 तलाको घरमा बाहिर हामी झुन्ड्या हो, उसमा लट्ठा थियो होइन, बाँसको खुड्किलो बनाए, छेउछेउमा चाहिँ लट्ठा राखेको थियो।
हजुर।
अनि सबैजना तर्सिनुहुन्थ्यो कि हामी चढेको देखेर। अनि जत्रो भए नि अब काम सिक्यो होइन, अनि त्यही काम हातमा भयो अनि गर्थ्यौँ। ठेकदारले पनि मान्नुहुन्थ्यो। उहाँ एउटा बहिनी छ मसँगै काम गर्ने, त्यो बहिनी पनि धेरै एकदम दुःख उ गरेको, त्यो अहिले हरेक दुःख सुख साट्ने भनेको त्यो बहिनी र म मात्रै हो, अरू त त्यस्तै हो।
अब फर्केर त्यो श्रीमानसँग चाहिँ तपाईँ जानुहुन्न?
म जान चाहँदा नि चाहदिनँ।
उहाँ आएर फकाएर ल म अब तपाईँलाई दुःख दिन्न सुख दिन्छु भन्नुभयो भने?
अस्ति आउँछु भन्नुभएको थियो, अस्ति 12 वर्षमा गाउँको देवर भाइ मसँग साथी हुनुहुन्छ, म्यासेन्जरमा भिडियो कल गर्नुभएको थियो देवर भाइले होइन, दाइ आएको छ भाउजू बोल्नु अरे भनेर, खै बोलाउँ थियो, बोलेको थिएँ, म आउँछु भन्दै हुनुहुन्थ्यो यहाँ।
12 वर्षपछि चाहिँ श्रीमानसँग कुरा गर्नुभयो?
उहाँले नै कल गर्नुभएको थियो, उस भाइ थियो गाउँको देवर भाइ मसँग साथी, गाउँको मान्छे त सबै कन्ट्याक्टमा छ त मसँग, घर आउनु घर आउँदैन भनेर सोध्छन् सबै।
अब यतै काठमाडौँतिर यो चिया पसल खोलेर खाजा घरमा बस्ने अनि यतैतिर जिन्दगी गुजार्ने हो?
अब त्यही हो, अहिलेसम्म त्यही सोचिरहेको छु, जति सक्छ आफूले दुःख गर्नु सकुन्जेल गर्ने हो, नसकेको दिनमा एउटा न एउटा उपाय त अब म त अहिलेदेखि सोचिरहेको छु, एउटा न एउटा उपाय त लाग्छ। मलाई पक्कै कोठामा कुहेर मान्छेले कुहाएर राख्दैन होला होइन, कोठामा नि गर्दिनँ त्यस्तो हरकत काम होइन। जुन दिन मेरो मनले हार खान्छ नि म अब सक्दैन है यहाँभन्दा म दुःख गर्नु, मैले दुःख धेरै भोगिसकेँ होइन, धेरै दुःख कष्ट धेरै उ गरिसकेँ।
हजुर
अनि अब चाहिँ मेरो मनले अब म सक्दैन भनेर हिम्मत हाऱ्यो भने नि त्यतिखेर त टन्न खाने हो रक्सी, पहिल्यै बिस किनेर रक्सी खाने हो, सकुन्जेल जति सक्छ होइन, त्यो शरीरले धान्नै नसक्ने गरेर खाने हो, त्यो खाएपछि त लडेपछि त लडिगयो।
हजुर। त्यस्तो त भन्नेमा त त्यस्तो कहाँ गर्न सकिन्छ र?
म त सक्छु, म त अहिले पनि मैले अस्ति नि यस्तो सोचेको थिएँ, किनभने यो एक्लो भएपछि र आफूसँग केही नभएपछि नि कोही आफ्नो आफन्तले फर्केर नै हेर्दैन
हजुर, त्यो त हो,
होइन। अहिलेको जमाना सबैभन्दा ठुलो पैसा, अहिले मसँग पैसा धेरै नि चाहिँदैन थियो, लाख 1.5 लाख भएको भए नि मेरो आफन्त सबै मसँगै हुन्थ्यो क्या, अहिले मसँग छैन।
पैसा। हजुर,
अब अलिअलि खाइ नखाइ त्यो 1 लाख जति जम्मा गरेको थिएँ त्यो पसलमा लगाइहाल्यो, अहिले मसँग छैन होइन।
हजुर हजुर। अनि यो पसललाई तपाईँले एक्लै खाल्नु भएको छ?
1 लाख हालेँ र अहिले मसँग पैसा छैन नि त, अहिले उनीहरू कोहीसँग छैन, मैले ऋण सापट्टि उ गरेँ नि, मैले सहयोग गर भने नि होइन होइन, मेरो आफ्नो जति दिदीबहिनीहरू छ नि होइन, सुने नि सुन्नु, तिनीहरूले चित्त दुखायो नि दुखाओस् होइन, भिडियो हेरेर मैले मनको कुरा भनेको यो। मैले ऋण मलाई सहयोग गर नि भने होइन, मलाई ऋण दिया हो होइन, म महिनाभरि ब्याज तिर्छु, तिमीहरू कति लिन्छ, मलाई यति हालिदियो न भन्दा नि कसैले पत्याएनन् कि।
ए पत्ता
अह कसैले। यदि मसँग सामान हाल्ने पैसा भइदिएको भने म त्यो र्याकहरू सबै भरेर व्यापार नहुने होइन, हुन्छ, तर मान्छेहरू अलि स्ट्यान्डर्डहरू खोज्न आउँछ नि त, त्यो मैले राख्न सकेको छैन होइन।
हजुर हजुर
अब हरेक थोक खोज्न आउँछ, त्यो राख्न सकेको छैन नि त।
हजुर
अब लोकल खाने लोकल खाएर जान्छन् होइन, अलिअलि खाजा खाने खाजा खाएर जान्छन्, चिया खाने चिया खाएर जान्छन् नि त। अब अरूले खोजे त मैले राख्न सकेको छैन। अनि त्यही भएर मैले जति मेरो आफ्नो दिदीबहिनीहरू छ नि सबैलाई गुहारेँ होइन, मैले सहयोग गर नि भने होइन, मैले ऋण मागेको थिएँ, ऋण पनि पत्याएन कि।
पत्ता
यदि मसँग केही हुन्थ्यो होला नि, अनि मसँग केही सानोतिनो मैले गहना बनाएर लगाएको थियो भने नि त्यही गहनाको आखिरी नि दिन्थ्यो होला कि, त्यही पनि मैले बनाएर लाउन सकिनँ, किनभने मैले दुःख त धेरै गरेँ होइन।
हो
महिनामा काम हुन्थ्यो, काम महिनैभरि हुन्थ्यो, रेगुलरै हुन्थ्यो होइन, तर म महिनाभरि काम गर्न सक्दैन थियो। महिनामा 30 दिन हुन्थ्यो भने 15 दिन काम हुन्थ्यो, 15 दिन सुत्ने काम हुन्थ्यो मेरो, किनभने म बिरामी हुन्थेँ धेरै।
बिरामी भएर।
त्यही 15 दिन कमाएको पैसाले कोठा भाडा अब 5,000 6,000 छ, कोठा भाडा तिर्नु भने आफू खानु पर्ने होइन। कोही बेला मिठो खानु मन लाग्छ, कोही बेला अलिक राम्रै लाउनु मन लाग्छ भने। अनि आफ्नो आफन्त त यतिखेर त मान्छेले भन्छन्, ऊ बेलाको बुढापाकाले भन्ने कुरा गर्थ्यो क्या, रगतको नाताभन्दा भावनाको नाता ठुलो भनेर कुरा गर्थे। अहिले मलाई त्यति यहाँ एउटा बहिनी छ होइन, मैले बनाएको बहिनी हो, त्यो मेरै बहिनी नै है, त्यो कहाँको म कहाँको थियो, 72 सालमा चिनजान भएको बहिनी थियो होइन। त्यो बहिनीले नै मलाई अहिले हरेक जति दुःख हुन्छ, चाहे दुःख होस् चाहे सुख होस् होइन, त्यति साथ सपोर्ट दिन्छ कि। उसको पनि बाबुआमा छैन, दाजुभाइ कोही छैन, एउटा बहिनी छ। अनि उसले भन्छ, अनि तेरो लागि म छु, मेरो लागि तँ छ, भइगयो भने त किन भन्नु। कोही बेला अब भित्र ढोका थुनेर बस्यो भने म रोइराख कि भनेर ढोका ढोक्ट्याउने आउँछ क्या।
ए तपाईँ रुन पऱ्यो भने ढोका बन्द गरेर रुनुहुन्छ?
ढोका झ्याल ढोका बन्द गर्छु अनि आफ्नो भाग्यलाई सम्झिन्छु होइन, अनि रुन्छु धेरै म।
ल छोडिदिनु, अब नरुनु होइन। अब सुख दुःख गरेर यहाँसम्म पुगिसक्नु भएको छ। अब
म त मम्मीलाई नि बेला बेला यही फोन गरेर भन्छ, के भन्छ अरे होइन, कस्तो दिनमा चाहिँ जन्मदिन भयो आमा भनिदिन्छु म त।
आमालाई फोन गरेर त्यो भन्नुहुन्छ, फेरि आमालाई रुवाउने कुरा गर्नुभयो।
आमा पनि रुन्छ अब, अनि म यता रुन्छु, आमा उता रुन्छ,
ल ठिक छ, अब नरुनु। आमालाई चाहिँ त्यस्तो नभन्नु होला, आमालाई भन्नु हुँदैन त्यस्तो। भनेपछि तपाईँको यो पसलमा चाहिँ अब तपाईँले पैसा नभएर चाहिँ सामान हाल्न सक्नु भएको छैन।
त्यही हो।
तपाईँको र्याक हेरेँ मैले होइन, बारी खाली रहेछ है।
नभएर अब खाइ नखाइ त्यति जम्मा गरेको थिएँ। अनि कति दुःख गर्नु, कति अर्काको काम गर्नु होइन, अरूले काम बिगारे हामीले गाली खान्छ नि त ठेकेदारको, अरूले काम बिगारे हामीले गाली खाने, अरूले काम नगरे हामीले गाली खाने, हामीलाई किन गाली गर्नुभएको भनेर सोध्यो भने तिमीहरू त जान्ने छ, तिमीहरूलाई गाली नगरेर कसलाई गर्ने त भन्नुहुन्थ्यो कि ठेकेदारले। अनि कति अर्काको गाली खाएर काम गर्नु, अब हाम्रो जिन्दगी भने फेरि कस्तो थियो भने त्यो बहिनीले भन्थ्यो क्या, दिदी हाम्रो जिन्दगी कस्तो है, बिहान रमाई रमाई हाँसी खुसीले गएको भने बेलुका फर्किन्छ कि फर्किने त्यो पनि थाहा हुन्न, किनभने हामी बाहिर जति खट्नु हुन्छ नि हामी धेरै माथि माथि चढ्थ्यौँ नि त, अब बिना सेफ्टी त्यही पनि
हजुर हजुर, सेफ्टी हुँदैन केही पनि तपाईँको।
सेफ्टी थिएन हुन्न। अस्ति नै त लडेर मेरो यो हात मर्केको थियो, चाबेल ओम हस्पिटलमा काम परेको थियो, त्यो चाबेलको ओम हस्पिटल त्यो छतहरू सबै हामीले लगायो।
हजुर,
अनि त्यहीँ भिडियो एक्सरे गरेको, अलिकति मासुमा दखल परेर छ र अनि अलिक भयो, औषधि गरेँ, अनि सन्चो भयो। हाम्रो जिन्दगी कस्तो होला, बिहान रमाई रमाई गयो, बेलुका फर्किन्छ फर्किन है दिदी भन्थ्यो क्या त्यो बहिनीले।
बहिनीले भन्नुहुन्छ
किनभने हामी अब बाहिर केटा मान्छे सरे हामी काम गर्नु पर्थ्यो, हामी अब खट चढ्ने भएर होला भित्र भनेपछि काम नलाउने कि ठेकेदारले नि, ल तिमीहरू बाहिर जाऊ भन्ने।
ए ठेकेदार चाहिँ तपाईँले चाहिँ बाहिर पठाउने।
हामी हामीलाई अब हामी खट चढ्ने भएर केटा मान्छे सरै काम गर्ने भएर अनि भित्र सजिलो कामहरू चाहिँ अरूलाई लाउँथ्यो। मतलब अरू एउटा अर्को दिदीहरू पनि हुनुहुन्छ। हाम्रो ग्याङमा चाहिँ 4जना आइमाई मान्छे थियो काम गर्ने, अनि 2जना अर्को बहिनी र म चाहिँ। नपत्याए तपाईँहरूले टिकटक खोलेर टिकटकमा सर्च गरेर हेर्न सक्नुहुन्छ। मैले त्यो भिडियोहरू सब पोस्ट गरेको छु माथि माथि चढेको होइन। अनि हामी चाहिँ बाहिर चढ्न पर्थ्यो कि, त्यही भएर बहिनी भन्थ्यो। हामी बिहान रमाई रमाई गयो भने बेलुका फर्किन्छ कि फर्किन्न है दिदी भन्थ्यो क्या त्यसले।
जस्तो अब कसैले तपाईँसँग अहिले पैसा नभएको कारणले गर्दा तपाईँको पसल लिनु भएको छ होइन, आदि सामानहरू केही हाल्न सक्नु भएको छैन होइन, सबै र्याकहरू खाली छ होइन। अब तपाईँ अब भर्खरै एउटा चाउचाउ कसैले चाउचाउ बनिदियो भने पनि बाहिर पसलबाट लिएर बनाउनु भएको।
अब के गर्नु त, आफूले हाल्ने स्थिति छैन अहिले। अब अलिअलि हुन्छ, व्यापार हुन्छ, के के सामान किन्दा ठिकै हुन्छ। अब व्यापार अलिकति फाइदा भनेको रक्सीबाटै हुन्छ होइन। अब बियरहरू बेच्न सक्यो भने हुन्छ नि त। अब मैले बियरहरू हाल्नै सकेको छैन सामान। सुरुमै अब 15-20 हजारको अलिअलि राख्न सके भए चाहिँ हुन्थ्यो। मैले सुरुमै सामान हाल्न अब अलिअलि भएको पैसा यहीँ हालिहालेँ। अनि मैले चाहिँ के सोचेँ भने अब दिदीबहिनीहरूसँग अब ऋण माग्छु, त्यहीबाट व्यापार गरेर जम्मा गरेर अनि म दिन्छु भन्ने सोचले दिदीबहिनीहरूसँग सबैसँग मैले ऋण मागेँ। मलाई पत्याएनन् के,
कसैले पनि तपाईँलाई दिनु भएन ऋण है?
कसैले पनि पत्याएनन्। अहिले भन्ने हो भने मेरो मामाको छोरी, म नाम बताउँदिनँ, ठाउँ पनि बताउँदिनँ होइन। मेरो मामाको छोरी 8-9 वर्षपछि मसँग कन्ट्याक्टमा आउनुभयो होइन। 2-3 चोटि यहाँ आएर पनि जानुभयो र मेरो कोठा नि आएर बास बसेर जानुभयो। अनि उसले नि मेरो शनिबार छुट्टी हुन्छ नानी, शनिबार आइज, ल ल दिदी ल ल भन्दै बसेँ। अनि मलाई एकदम, मलाई चाहिँ अब यता दिदीबहिनीहरूसँग माग्दा पनि पत्याउन होइन। अब दिदीसँग त छ, नहुने मान्छे होइन, अफिसमा जाइरहने मान्छे होइन। अनि दिदी तपाईँसँग छ भने मलाई, मैले धेरै मागेँ नि, 10,000 मागेको थिएँ। मलाई 10,000 ऋण दिनु न, म ब्याज तिर्छु, अनि त्यसपछि 3 महिना 4 महिनापछि म रिटर्न गरिदिन्छु भनेको। अहिले त्यो दिदीले फोन र म्यासेज पनि गर्नुहुन्न।
कन्ट्याक्ट सम्पर्क पनि हुनु भएन।
अहिलेको जमाना पैसा सबैभन्दा पैसै ठुलो रहेछ क्या।
दुःखमा कसैले पनि साथ दिन्न है।
दुःखमा कसैले पनि साथ दिएन, सुखमा त अब यसै सुख छँदै छैन। जब मान्छेले दुःख पर्दाखेरि साथ दिनु भने केलाई चाहियो क्या त्यो मान्छेहरू। त्यही भएर म त भनिदिन्छु, एउटा आमा छ मसँग होइन, म आमालाई पनि भनिदिन्छु बारम्बार, के अरे तिमी छ म छ, म तिमी छैन म पनि छैन। म दसैँमा घर आउँछु कि आउँदैन भन्दै थिएँ। म वर्ष भने दसैँमा म माइतै जान्छु नि त घर भनेर मैले यसपालि म आउँदिनँ, यसपालि मात्रै होइन म कहिले नै आउँदिनँ भनिदिएँ।
ल ठिक छ, तपाईँको यो दुःख सङ्घर्ष होइन हाम्रो दर्शकहरूले कतिले हेर्नुहुन्छ, कसैले यदि मन खाएर यो बहिनीलाई म सहयोग गर्छु कि भन्नुभएछ भने हामी फेरि तपाईँसँग भेट्नेछौँ होइन। अब अहिले तपाईँको यो पसल राम्रोसँग चलाउनु होला होइन। अब आफन्तीले टेर्नु भएको छैन, तपाईँको साथीभाइ कसैले पनि तपाईँलाई सहयोग दिनुभएको छैन अहिले?
नै छैन, कसै पनि छैन।
यदि कसैले तपाईँको भिडियो हेरेर होइन कसैको मन खाएछ, कसैले के गर्न खोज्नु भएछ भने चाहिँ तपाईँसँग फेरि हामी भेट्नेछौँ। अहिले त्यो अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
के भन्नु अरू, म त केही नि भन्दिनँ। दुखीको जिन्दगी यस्तै हो होइन, आफ्नो भाग्यको दोष हो, अरूलाई अब भनेर पनि केही फाइदा छैन।
हजुर
कसैले अब साथ सपोर्ट सहयोग गर्नुहुन्छ भने त त्यो उनीहरूको हातमा हो होइन। मैले अब म दुई हात जोडेर मलाई सहयोग गरिदिनुहोस्, मलाई उ के अरे उ गरिदिनुहोस् भनेर म भन्दा पनि भन्दिनँ, किनभने म एउटा दुःखसँग लडेको मान्छे हो होइन।
हजुर,
म दुःखसँग लड्न अझ पनि क्षमता छ, लड्छु होइन। कतिसम्म मलाई भाग्यले साथ दिन्छ त्यतिसम्म लड्छु। जब सक्दैन त्यो दिन मेरो दिन सकिन्छ,
नसक्दाको दिन चाहिँ
नसकेको दिन त्यो दिन मेरो सक्यो कि सक्यो, दिनै सक्यो क्या।
सक्यो। ल ठिक छ, फेरि तपाईँसँग फेरि भेट्ने बाचा छ, छुट्टिन्छौँ हामी।
हस् नमस्ते।